यदि मैले मेरो माटोलाई पुज्न सकिनँ भने म कहिले पनि सफल हुन सक्दिनँ। यदि मैले मेरो आमालाई पुज्न सकिनँ भने म कहिले पनि सफल हुन सक्दिनँ। यिनी जो पहिला आए उनीहरूले हाम्रो आमालाई केवल भोटर कार्ड बनाए, केवल मतदाता बनाए। त्यही भएर आज यस्तो दिन आयो, छोराहरू सडकमा आएर अब उम्मेदवारी बन्नुपर्ने दिन आयो। 17 वर्षको उमेरमा मैले के अठोट राखेँ थाहा छ? अहिले ठुला ठुला यो रास्वपाले बच्चा उम्मेदवार उठायो कोही भन्न होलान्। म 17 वर्षको उमेरमा एक महिना भया थियो काठमाडौँ गएको। एक महिनामा 17 वर्षको उमेरमा म 1700 मान्छेलाई, कति 1700 मान्छेलाई काठमाडौँको गल्लीमा उतारेर म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्दै झाडु समाएर सफाइ गर्न लगाउँछु भन्ने अठोट राखे। अहिले काठमाडौँका भर्खरैका मेयरले काठमाडौँ हरियाली बनाएको त हामी सुन्छौँ, अब त उहाँलाई प्रधानमन्त्रीको रूपमा हेरेका छौँ। त्यहाँ जाँदै गर्दा मैले देखेँ, म यो ठाउँबाट आएको सुदूरपश्चिमको मान्छे, थुप्रै सुदूरपश्चिमका मान्छे काठमाडौँ गएपछि हरेक सरकारी स्कुलमा कोही न कोही नेता खोज्छन्। हेर्नुहोस्, कोही न कोही युवा नेता छ कि भनेर जान्छन्, काहीँ सस्तो मिलाइदिन्छ कि, काहीँ सहुलियत गरिदिन्छ कि भनेर जान्छन्। म पनि त्यहाँ जाँदै गर्दा त्यहाँ सबभन्दा पहिले स्कुलको गेटमा गेट बाहिरको फोहोर देखेँ। हामी जस्तो मान्छे हामीले खाएका चिजवस्तुहरू बाटोमा फोहोर फाल्दै जाने हो भने हाम्रो समाज कहिले सफा होला? अब म पढाइभन्दा पहिलो कुरो पढाइ सँगसँगै म मान्छेको व्यावहारिक ज्ञान पढाउँछु कि मैले बाटोमा फोहोर फालिनँ भने, म जस्ता थुप्रै युवाले बाटोमा फोहोर फालेनन् भने यो देश एक न एक दिन सफा हुन्छ। त्यसका लागि सर्वप्रथम अरूलाई आरोप लाउनुभन्दा पहिले सुरुवात आफैबाट गर्नुपर्छ। पहिले म बदलिन्छु, पहिले म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने एउटा अभियानको सुरुवात गरेँ। त्यो बेला उमेरले म 17 वर्षको थिएँ। 17 वर्षको उमेरमा मैले के अठोट राखेँ थाहा छ? अहिले ठुला ठुला यो रास्वपाले बच्चा उम्मेदवार उठायो कोही भन्न होलान्। म 17 वर्षको उमेरमा एक महिना भया थियो काठमाडौँ गएको। एक महिनामा 17 वर्षको उमेरमा म 1700 मान्छेलाई, कति 1700 मान्छेलाई काठमाडौँको गल्लीमा उतारेर म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्दै झाडु समाएर सफाइ गर्न लगाउँछु भन्ने अठोट राखे। एक महिनासम्म कुदे। हेर्नुहोस्, धेरैले मलाई मजाकको रूपमा लिन्थे, यत्रो सानो बच्चा, त्यो पनि सुदूरपश्चिमको, यसले क्या ल्याउनु हो 1700, यसले त्यसै कुरा गर्यो भनेर भने। भन्नेले भन्दै गरे, म आफ्नो निरन्तर काममा लाग्दै गरे र पौष 27 गतेको दिनमा 1700 मान्छेहरूलाई ल्याएर अब देशमा फोहोर टिपेर होइन, फोहोरै नगरेर सफाइ अभियानको सुरुवात गर्नुपर्छ भन्ने अभियान चलाए। त्यसैले अब यो दिन नआओस् भन्नका लागि काम गर्दै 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 जाँदा बाजुरा जिल्लामा एउटा मैले अनाथ आश्रम पनि बनाएको छु। हेर्नुहोस्, अनाथ आश्रम 18 वर्षको उमेरमा बनाएको छु। अनाथ आश्रममा अहिले 20 जना अनाथ बालबालिकाहरू पढिरहेका छन्। कोभिडको बेलामा काम गरियो र अनुभवको कुरामा म राजनीतिज्ञ होइन, तर सेवा गर्ने एउटा असल यो ठाउँको छोरा हुँ। र भोलिको दिनमा धेरै बोल्नुभन्दा हजुरहरूले गाउँ गाउँ सहर सहरमा घन्टी बजाइदिनुहोस्। यहाँबाट जित्दै गर्दा यो देशको प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी हुँदै गर्दा यो क्षेत्रले पनि एउटा यस्तो व्यक्ति पाउनेछ जसले भाइ यहाँ यस्तो समस्या भयो, जसले भाइ यहाँ यस्तो भयो भन्दै गर्दा त्यो भाइले दाई, आमा, दिदी, बुवा भन्दै तपाईँलाई रेस्पोन्स गर्नेछ।